यही देख्नलाई रहेछ अहिले यत्रो 74 जनाले रगत बगाएर प्रधानमन्त्री भएको। अचम्म। सुशीला कार्की प्रधानमन्त्रीज्यू पनि कामै रहेनछ है। हिजोको जुन भाषणहरू सुन्नुभयो नि हजुरहरूले, जेनजी आन्दोलनले बनाएको प्रधानमन्त्री, अब चाहिँ यो प्रधानमन्त्रीले सबै कुरा गर्छ है भनेर मक्खै पर्नेहरू कहाँ गए अहिले? बल्ल खाइस् कुचिङ, बल्ल खाइस्। मैले भनेको होइन, पहिला पनि राष्ट्रपति निवासमा गएरै भनेको मैले त्यति बेला जेनजीको भाइ जुन जोगी आए पनि कानै चिरेको भनेको त्यही हो। आफ्नो घर परिवारलाई नहेरेसम्म कसैलाई हेर्दैन भाइहरू, होइन? सिर्फ भाइ बहिनीहरू, सिर्फ चाहिँ प्रधानमन्त्री बनाइदियो जेनजीले, त्यति मात्रै हो। उहाँको कुरा के रह्यो त भन्दाखेरि,
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
सुशीला कार्कीज्यूले के भन्नुभएको छ भने, कुरा बुझ्नुभयो बुझ्नु भएन तपाईँहरूले? अहिलेको अन्तरिम सरकारको संवैधानिक क्षेत्रभित्र जेनजीले उठाएको कुराहरू चाहिँ पर्दैन अरे भनेपछि हिजो हर्क साम्पाङ आएपछि कति हलचल भयो है। हर्क साम्पाङले गर्न सक्दैन, गोठालोले केही पनि गर्न सक्दैन, ढुङ्गेले केही पनि गर्न सक्दैन, नाग थ्याप्चेले केही पनि गर्न सक्दैन भनेर यति धेरै कुरा उठान गर्यो। अहिले 16 दिनमै कुरा भ्रष्ट, कुरा खत्तम। लु कमेन्ट ठोकिहाल्नुहोस् त तपाईँहरू, झोलेहरू कमेन्ट ठोकिहाल्नुहोस् त तल।